दर्शकवृन्द नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। राज्यले समाजका लागि विशेष योगदान पुर्याएका व्यक्ति वा पदाधिकारीलाई प्रदान गर्ने विभूषणमा बढ्दै गएको विकृतिका बारेमा आज हामी कुरा गर्दैछौँ। राणाकाल र पञ्चायतकालमा जस्तै अहिलेको गणतान्त्रिक नयाँ नेपालमा पनि यो विकृतिमा कुनै कमी आउन सकेन। चाकडी गर्ने, आसेपासे र नातेदारलाई प्रदान गर्न हरेक वर्ष विभूषण सङ्ख्या बढाउँदै लगिएको छ। राम्रो काम गरेर पाएकालाई पनि पदक देखाउन लाजमर्दो बन्दैछ। यही कारण विभूषण बहिष्कार गर्ने पनि बढिरहेका छन्। यही विषयमा कार्यक्रममा कुराकानी गर्न हामीले गृह मन्त्रालयका सचिव, प्रवक्तासहित गृहका अन्य पदाधिकारीलाई आमन्त्रण गर्दा विभिन्न बहाना बनाएर आउन मान्नु भएन। सार्वजनिक जीवनका राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, अन्वेषणात्मक लगायतका क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्तिलाई कदर र सम्मान स्वरूप प्रदान गर्ने भनिएको विभूषण किन सधैँ विवादको घेरामा? नयाँ नेपालमा पनि किन उही पुरानै विकृति? लोकतन्त्रको पुनर्बहालीपछि यस्तै कल्पना गरेका थिए त नेपाली जनताले? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ पूर्व गृह सचिव चण्डी श्रेष्ठ, वरिष्ठ पत्रकार युवराज घिमिरे र मानवशास्त्री डम्बर चेम्जोङ। युवराजजी, तपाईँलाई राज्यले दुई दुई पटक सम्मान गरेर पदक दियो, तर तपाईँले लिनु भएन, अर्कै भाषामा भनौँ बहिष्कार गरिदिनु भयो, किन?
दुईचोटि हो, यहाँले ठिक भन्नुभयो। पहिलोचोटि मैले गोर्खा दक्षिण बाबु तेस्रो सूर्यबहादुर थापाजीको टाइममा मेरो नाम आयो र दोस्रोचोटि यो 63 पछि जब तकमा वितरण सुरु भयो, सायद त्यो प्रबल जनसेवा श्री तेस्रो, दुइटैमा मैले त्योभन्दा पहिला केही लेखबाट सार्वजनिक अडान लिएको थिएँ।
बिचमा रोकिएको थियो।
के भनेदेखि कुनै पनि मुलुकमा समाजमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तिहरूलाई राज्यले सम्मान गर्नु राम्रो हो। त्यो सम्मान गर्दाखेरि राष्ट्रको ढुकुटीमा बोझ पर्छ, त्यसैले पाउने मान्छेलाई पनि थाहा होस् र अरूलाई पनि थाहा होस् के को लागि दिइँदैछ। मलाई दुइटै केसमा के थियो भनेदेखि मैले त्यो पारदर्शिताको आवश्यकताबारे वकालत पनि गर्दै आएको थिएँ। त्यसले गर्दाखेरि आफूले भनेको एउटा मान्यता, तर त्यो मान्यताभन्दा विपरीत गरेर राज्यबाट मैले त्यो राज्यको ढुकुटीमा बोझ पर्ने गरेर केही लिनु उपयुक्त हुँदैन भन्ने मलाई लाग्यो। तर दुइटै केसमा मैले एउटा सानो स्टेटमेन्ट जस्तो जारी गरेको थिएँ। त्यसमा मैले पहिला राजालाई र पछि राष्ट्रपतिलाई म उहाँहरूप्रति अनुग्रहित छु त्यसको लायक ठानेकोमा, तर मेरा मान्यताको कारण म लिन असमर्थ छु भनेर मैले भनेको थिएँ। र दोस्रो केसमा त मैले त नेपालमा भनौँ न 63 पछिको राजनीतिमा र गणतन्त्र जसरी स्थापित भयो र गणतन्त्रमा राष्ट्र प्रमुखले जसरी पार्टीका कार्यकर्ताको रूपमा काम गर्यो, उनीहरूसँग मैले त्यो मेडल लिनु पनि मेरो लागि त्यति झन् असहज जस्तो मैले देखेको थिएँ कि त्यसो भएर यो परिस्थितिमा मैले त्यो मेडल लिन सक्ने अवस्था थिएन।
अरू कुरा पारदर्शिताको कुरा गर्नुभयो होइन, किन के का लागि दियो भन्ने कुराहरू पनि पाउनु भएन त्यहाँ?
होइन, त्यो दिइँदैन, नाम आउँछ रेडियोबाट टेलिभिजनबाट नाम आउँछ, अचानक तपाईँ अब सम्मानित हुनुभयो होइन, तपाईँ त्यसको लायक हुनुभयो। त्यसो भएर त्यसमा आर्गुमेन्ट तपाईँको कन्सेन्ट लिने भन्ने मलाई लाग्छ त्यो हुनुपर्ने कुरा हो, तर त्यो दुइटै केसमा थिएन।
ओके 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 चण्डीजी, पहिला तपाईँ धेरै समय गृह सचिवको रूपमा पनि काम गर्नुभयो होइन, पहिलाको शासन व्यवस्था या पहिलाको प्रणाली र अहिलेको प्रणालीमा यो मान पदवी विभूषण दिने शैलीमा केही फरक छ?
शैलीमा त झन् अब पहिला त सम्प्रभुता प्राप्त राष्ट्र प्रमुख थिए, अब अहिले त निर्वाचित मात्र हो, तर हेर्दाखेरि त त्योभन्दा बढी त्यही कुरालाई चाहिँ लेगेसी त्यही बमोजिम गरेर ल्याएको छ। जतिखेर मन लाग्यो जसलाई जसको नाम राखिदिए पनि भयो, जसलाई दिए राखिदिए पनि भयो, र आफूले नियम कानुनहरू बनाउँछन् र सबै अहिलेको प्रधानमन्त्री या अहिलेको सरकार मात्र होइन, नेताहरू सबै चाहिँ त्यो संविधान नियम कानुन विधिभन्दा आफू चाहिँ माथि।
त्यो चाहिँ कसरी देखियो यहाँनिर यो पदक वितरणमा?
अहिले नि तपाईँ विभूषण नियमावलीहरू हेर्नुभयो भने सङ्ख्याहरू तोकिएको छ, प्रक्रियाहरू तोकिएको छ, तर तिनीहरू फलो गरेको छैन। विडम्बना अब हुन त अहिले विवाद उठिरहेको छ। विवाद खास त पात्र र परिमाणको हो। पात्र कस्तालाई छानियो र कति परिमाणमा दियो, यो दुवै विवादमा छ र यही कुरो नै मूल विवाद गर्ने विषय हो।
अनि तपाईँको बुझाइमा चाहिँ किन विवादित निर्णयहरू गरिरहेका छन्, यसरी पदकहरू वितरण गरिरहेका छन्? यो नयाँ नेपाल, गणतान्त्रिक नेपालमा पुराना जुन विकृति विसङ्गति थिए तिनलाई त अब हटाउँछौँ, बन्द गर्छौँ, नयाँ तरिकाले अगाडि बढ्छौँ भने होइन?
मुखले चाहिँ नयाँ नेपाल हामी गणतान्त्रिक भन्ने, तर सोच चाहिँ अहिलेका नेताजीहरूको सोच पनि राजा एउटा गए तर हामी सबै राजा हौँ भन्ने किसिमको मानसिकताले गर्दाखेरि कसैलाई बोल्न दिँदैनन् होला, कसैलाई गर्नु दिँदैनन् होला, त आर्गुमेन्ट गर्न दिँदैनन् होला। अहिलेको यो जुन विभूषण प्राप्त गरेकाहरू छन् उहाँहरूको सबैको लिस्ट केलाएर हेऱ्यौँ भने त्यो सबै कुरा छर्लङ्गै देखिन्छ। हाम्रो सरकार, हाम्रो सरकारी प्रक्रिया, हाम्रो निकाय कसरी चलिरहेछ भन्ने कुरा प्रष्ट देखिन्छ। कसले हेर्ने हो, त्यो कुन ठाउँबाट हेर्ने हो? अब समितिले भन्नु भने माथिबाट थपिएको भन्लान्, माथिबाट भने के तलबाट ल्याएको छैन भन्लान्, त्यो भित्री कुरा त हामी थाहा पाउँदैनौँ। तर छर्लङ्गै छ, विधि छैन, नियम कानुन पालन गरिन्छ।
नम्बरजी, परिवर्तन हुन्छ अब भने होइन र? उही आफ्नै आसेपासे हाम्रा राम्रा त हुँदै भएन, जसले चाकडी गर्छ, जसले सत्ताको वरिपरि अलि बढी दौडधुप गर्छ।
हजुर हजुर हजुर।
अब यो सबैलाई सोलो डोलो 100% त हामी भन्न सक्दैनौँ, यो बिचमा राम्रा मान्छेहरू पनि पर्नुभएको छ, तर अधिकांश यस्तो देखियो। यो बडो वितृष्णा, बडो वैराग लाग्दो छ यो पदवी वितरण। किन यस्तो, किन परिवर्तन भएन?
यो अब हाम्रो अपेक्षाहरू अनुसार समाज एक ढङ्गले यसका वस्तुगत पक्षहरू भनौँ न, कानुनहरू, नियमहरू अब हामी परिवर्तन गर्न सक्छौँ। तर कस्तो हुन्छ भने एउटा मानवशास्त्रमा सांस्कृतिक पछौटेपन भन्ने हुन्छ, अङ्ग्रेजीमा त्यसलाई कल्चरल ल्याग भन्छ। हाम्रो मानसिकता र हाम्रो चिन्तनले त्यो संविधानमा परिवर्तन भए जस्तो, नियमहरू परिवर्तन भए जस्तो, अनि भौतिक प्रगति भए जस्तो, मेरो स्कुल एजुकेसनहरू चाहिँ नि मैले प्रगति गरे जस्तो, त्यो म जो जन्मजात र मेरो परम्पराबाट एउटा सामाजिक सांस्कृतिक परम्पराबाट जो चिन्तन आउँछ त्यो सँगसँगै अगाडि बढ्न चाहिँ नसक्ने रहेछ।
ए
यो परिवर्तनको सन्दर्भमा मैले यसो अलिअलि रिसर्च गरेर हेरेँ, करिब 15औँ शताब्दीबाट नै यस्तो पदक, अलङ्कार, यस्तो मान पदवीहरू दिने चलन रहेछ। तर त्यसको पनि यसको पनि विभिन्न प्रकारको कुरा गर्दा कुनै त आफ्नो खास खास भनौँ न सामाजिक ऐतिहासिक कुराहरूलाई एउटा त्यसको चाहिँ नि स्मृतिमा कमेमोरेट गर्ने कुराहरू पनि छ, शहीदहरूलाई गर्ने कुरा पनि छ, अथवा स्पोर्ट्समा खेलकुदमा राम्रोहरूलाई पनि गर्ने चलन छ। अब यहीभित्र एउटा भनौँ न खास गरेर एउटा खालको राजनीतिक चलनमा मार्क्सवादीहरूले त्यसलाई सामन्तवाद भन्छ, त्योभित्र हेऱ्यो भने चाहिँ खास गरेर अब नेपालमा पनि युरोपमा पनि अरूतिर पनि राज संस्थाहरूले त्यसरी गर्ने चलन छ। अब शिकारमै राम्रो गरे बापतका मेडलहरू पनि छन्। तर हामीले जुन अपेक्षा गर्छौँ नेपालको सन्दर्भमा जसरी अपेक्षा गऱ्यौँ, अब यो परिवर्तन होला र परिवर्तनका हरेक समाजका हरेक पक्षमा हरेक अङ्गमा त्यो खालको रूपान्तरण होला। त्यो रूपान्तरण हुनको लागि र त्यो रूपान्तरणलाई आत्मसात गर्नका लागि त हाम्रो चिन्तनमा रूपान्तरण, हाम्रो स्ट्रक्चर जो संरचना छ त्यो संरचनामा, मानसिक संरचनामा चाहिँ रूपान्तरण हुनु पर्थ्यो।
अनि यो बदल्नै नसकिने हो र, यसमा बदलाव आउनै नसक्ने स्थिति हो र?
त्यो पछ्याइराखेको स्थिति हो। जुन किन पछ्याइराखेको छ, परम्परालाई कसरी धान्ने भन्यो भने एक मेरो विचारमा नेपाली राजनीतिमा हामी जेको जिकिर गर्छौँ र जेका लागि लड्छौँ अनि उपलब्धि भए जस्तो हुन्छ, तर त्यो साँच्चैको उपलब्धि हो होइन जस्तो हामीलाई विश्वास हुँदैन जस्तो लाग्छ। अर्को कुरो, म सत्तामा भएँ भने नेपाली समाजलाई, यो ब्युरोक्रेसीलाई, यो सत्तालाई, यो राजनीतिलाई यस्तो बनाउँछु भन्ने कुरा हामीसँग स्पष्ट योजनाहरू पनि हुँदैन जस्तो लाग्छ। किनभने तपाईँ सत्तामा पुग्ने बित्तिकै एउटा कुरा के हुन्छ भने
भनेको चिन्तनमै परिवर्तन आएको छैन, चिन्तनमै सुधार आउन सकेको छैन, बोलीमा आएको छ कुराहरू।
त्यो संरचना भएको छ, पुनर्संरचना भएको छैन। तपाईँ सत्तामा जाने बित्तिकै तपाईँले सोध्ने त के हो, त्यहाँ अलरेडी एक्जिस्टिङ अब यथावत रहेको जो ब्युरोक्रेसी छ उसलाई सोध्ने हो। ब्युरोक्रेसीले त्यो कर्मचारी संयन्त्रले तानेर ल्याएको र आफूले सम्हालेर ल्याएको कुरा त त्यही हो। हिजोको भन्दा आज उसले त्यो नयाँ ढङ्गले यसो गरौँ भनेर सोच्न पनि सक्दैन
होइन, त्यसलाई ब्रेक गर्ने त पोलिटिकल लिडरसिपले पनि त हो नि त,
त्यो
हो,
चेन्ज गराउन सक्नु पर्यो नि त। उहाँहरूले त्यो नारा लाउनु भयो, परिवर्तन गर्ने, उहाँहरू नै परिवर्तन हुनु भएन।
पर्ने हो, तर आफै रूपान्तरित भएको रहेनछ भन्ने हामी वामपन्थी
ओके चण्डीजी के भन्न खोज्यो?
ब्युरोक्रेसीले मात्र उहाँले जुन
राजनीतिबाट प्रधानमन्त्री हुनेहरू हामीले देख्यौँ, तर प्रवेश गर्दाखेरि त पूजा गरेर बोका बलि चढाएर चाहिँ प्रवेश गर्नुभयो नि त।
ओके चण्डीजी के बोल्न खोज्दै हुनुहुन्छ?
त्यो ब्युरोक्रेसीले गरे, ब्युरोक्रेसी भन्नाले म अलिकति त्यसमा चाहिँ त्यो ब्युरोक्रेसीसँग त ब्रिफिङ लिने मात्र हो, ब्युरोक्रेसीसँग त यो कस्तो छ के छ भन्ने, तर नेताहरूको भिजन हुनु पर्यो। तर हाम्रा अहिले आएका नेताहरूलाई को सबैको मानसिकता के छ भने कसरी हुन्छ भोटलाई, मेरो भोटलाई के हुन्छ, योजना के छ, देशलाई कसरी विकास गर्नु छैन, आफ्नो भोट इन्ट्याक्ट राख्ने। म तपाईँलाई सामान्य एउटा उदाहरण मात्रै दिन्छु।
अलिकति एउटा अलिकति थप्छु म सानो। त्यसमा कस्तो भयो भने अहिले हामी पदक अलङ्कार र यो मान पदवीका सवालमा यसरी आसेपासे आफन्तवाद यो सारा कुरामा अब यसमा अहिले केन्द्रित भयौँ। तर हामीले हेर्दाखेरि त नेपाली समाज र राजनीतिको हरेक पक्षमा यो कुरो हाबी छ। त्यसैले यही मात्रै एकदमै विशिष्ट ढङ्गले राम्रो हुनुपर्थ्यो जस्तो पनि नदेखिने
ठिक छ, ठिक छ। युवराजी तपाईँलाई कस्तो लागिरहेको छ जसले मान पदवी विभूषणहरू पाइरहनु भएको छ नि, पहिला यहाँनिरको तपाईँको समीक्षा कस्तो छ?
मलाई एउटा उहाँहरूले जवाब दिनुपर्ने हो। सायद कतिपयले त लभिङ पनि गर्नु होला मैले पाउनुपर्छ, ती दुईवटा कुराहरू उहाँहरूले जवाब खोज्नुपर्ने हुन्छ। जसले पाउनु के साँच्चै नै उहाँहरू सम्मानित, बढी सम्मानित महसुस गर्नुभएको छ त, अथवा के उहाँहरूको नजरमा समाजले उहाँहरूलाई हिजोको भन्दा आज बढी सम्मानित महसुस गरेको होला त? यो छैन।
छैन त्यस्तो, धेरैले भन्नुभएको छ लगाएर हिँड्न गाह्रो छ।
र मलाई योसँग अघि दुईवटा उहाँहरूको प्रोफेसर चेम्जोङ र चण्डी दाईको दुईवटा उसमा मलाई यो बिचमा परिवर्तन हुनुपर्ने कुराहरू उहाँले भनेको कुराहरू हो। राजनीतिक परिवर्तन भएको छ, राजनीतिक परिवर्तन भएर तर सबै कुराहरू विकृतिहरू चाहिँ त्योभन्दा कुरूप आकार लिनु राम्रो होइन। र अहिले मैले देखेको दुई तिनवटा कुराहरू छ। एउटा मुलुकलाई प्राइभेट लिमिटेड बनाइएको छ। अर्को अघि चेम्जोङ सरले भन्नुभयो यो मार्क्सवादको कुराहरू गरेर, तर त्यो विकृत सामन्त जसलाई मार्क्सवादले सामन्ती त्यो सामन्ती शैली उनीहरूले बढी अपनाए।
हो।
र अर्को अझ महत्त्वपूर्ण के छ भनेदेखि यहाँ प्रधानमन्त्रीको कुरा एउटा होला, प्रधानमन्त्री केपी ओलीका सर्टन डिस्क्रिप्सन पनि होलान्, तर के भने खड्गप्रसाद ओली एउटा नेता, कम्युनिस्ट पार्टीको नेता, उहाँको हिजो उपचार गर्ने विदेशका निजी अस्पतालका डाक्टरहरूले पनि पाए। त्यो लुट होइन र? त्यसमा पारदर्शिताको आवश्यकता छैन, त्यसमा जवाबदेहिताको आवश्यकता छैन। मैले बुझ्न सक्छु इन्डियामा नेपालीहरू थुप्रै ट्रिटमेन्टको लागि गएको हुन्छन्, गरिब नेपालीहरू All India Institute of Medical साइन्सेसमा गएको हुन्छन्, त्यहाँको डक्टरलाई एउटा कुनै किसिमको मेडल दिनु बुझ्न सकिन्छ, यसले गरिब नेपालीहरूलाई
एब्सोल्युटली
सेवा
क्वालिटी ट्रिटमेन्ट दिएको छ भन्ने। तर तपाईँ प्राइभेट हस्पिटलमा गएर तपाईँले पैसा तिरेर गएर गरेको डक्टरलाई तपाईँले किन दिनुहुन्छ भने?
र त्यो पनि मापदण्ड विपरीत छ, जहाँ उपराष्ट्रपति लगायतकाहरूलाई दिने भनेर तोकिएको एउटा कार्यविधि छ, तर त्योभन्दा बाहिर गएर अरूलाई दिएको छ।
हजुर हजुर एकदम। त्यो सँगसँगै अर्को हो, र त्यो त्यसैले मैले जमिनदारी सिस्टम भने
यतिजनालाई दिने भनेको छ, त्योभन्दा बढी सङ्ख्यालाई दिएको छ।
त्यसलाई
जवाबदेहिता नभएको र पारदर्शिता नभएको। र अझ अर्को कुरा पनि एउटा छ जुन सायद हामीले आज बहस गर्नुपर्ने विषय हुन्छ होला, त्यो के छ भने राज्यको एउटा अविच्छिन्नताको सिद्धान्त हुन्छ, राज्यको निरन्तरता हुन्छ। नेपाल 1950मा गरेको ट्रिटीको कुराहरू आज संशोधन, हामीले ट्रिटी त हटाएनौँ राणाले गरेको भन्दैमा, तर तपाईँले के गर्नु भने रेजिम चेन्ज भयो, हिजोको मेडलहरूलाई तपाईँले त्यसलाई मान्यता खोजिदिनु भयो। हिजोको पुलिस सर्भिस चाहिने तपाईँलाई, हिजोको निजामती सेवा चाहिने, हिजोको सेना चाहिने, तर उनीहरूलाई उनीहरूको भनौँ न त्यो बेलाको सिस्टमले मेरिट मानेर दिएको मेडलले चाहिँ डिरेकग्निसन, त्यसको मान्यता पाएन। त्यो आफैमा एउटा एकदमै खराब
भनेको नाम परिवर्तन गर्न खोजियो भन्दै हुनुहुन्छ?
हजुर निर्णय। र नाम परिवर्तन गर्नमा पनि अघि फेरि दासत्वको कुरा आउँछ। तपाईँलाई गोर्खा दक्षिण बाबु मन परेन होला, त्रिशक्ति पट्ट मन परेन होला, नेपाल तारा मन परेन होला, तर तपाईँले नेपाल रत्न, भारत रत्न भएको आधारमा नेपाल रत्न त सुरु गर्नु पर्ने थिएन, तपाईँले अर्को नाम कुनै इनोभेटिभ नाम कोइन गर्नु पर्थ्यो। त्यसबाट यो सबै के हुन्छ भनेदेखि
भनेको तपाईँले अझ यहाँनिर भन्न खोज्दै हुनुहुन्छ देशभित्रैकोलाई फलो गर्ने भन्दा बरु बाहिरकोलाई कपी गर्नतिर अझ रुचि राख्यो।
सुधार गर्नुहोस्, सुधार गर्नुहोस्, तर तपाईँले एउटा दासत्व शैली अपनाउनु भयो, बाहिरकोमा यो दिया छ भनेदेखि म पनि त्यही गर्छु भन्नुभयो, र त्यसको कार्यान्वयनमा तपाईँ कति पनि पारदर्शी हुनु भएन, कति पनि जवाफदेही हुनु भएन, एकदमै जमिनदारले जस्तो निजी घरानाको जमिनदारले जसरी तपाईँले व्यवहार गर्नुभयो।
अब जाउँ राजाका पालामा राणाका कालमा है, उता राणाको पालामा त बक्सिस हुन्थ्यो, पछि राजा राजतन्त्रकालीन या पञ्चायत जे भनौँ, यो बिचमा आएका जति पनि हेरौँ राजाले टेकओभर गरेपछिका पछिल्लो पटक ज्ञानेन्द्रले यी लगायतमा जसरी पदकहरू वितरण गरिन्थ्यो नि आफ्नो भाइ होइन, त्यहाँ त हुन त आफ्नो एउटा हाइरार्की थियो, भाइ भतिजादेखि लिएर सबै दरबारका मान्छे ढोके सुसारे गार्डनमा काम गर्ने कोही पनि बाँकी रहँदैन थियो, दरबारभित्र काम गर्ने पुलिस हो सेना हो जो पनि जसले पनि पाउँथ्यो, खुसी गराउनेहरूले चाहिँ पाउँथे। अनि त्यही कुरा अहिले केही परिवर्तन छैन। यसलाई त कम्तीमा घटाउनु पर्नेमा त उल्टो बढ्दो छ कि। ल तपाईँले भन्नुभयो ऐका नामका कुराहरूमा गर्नुभयो, नाम ठिकै छ, जस्ताको तस्तै राखेर चेन्ज गरे होइन, तर त्यो दिने शैलीमा परिवर्तन ल्याउनु पर्दैन? किन नल्याएको, किन ल्याउन नखोजेको?
एकदम एकदम, किनभने तपाईँको प्रतिबद्धता छैन, तपाईँले जे कुरा भन्नुभएको छ त्यसमा तपाईँको विश्वास छैन, तपाईँको सिद्धान्तमा तपाईँको विश्वास छैन। र मैले अघि यहाँले भन्नुभयो बाई चान्स भनौँ न मेरो नाम आयो मेडलमा, मैले लिइनँ, त्यही कारणले नलिएको हो नि त। त्यही। तर म एउटा कुरा आज यहाँ भन्न चाहन्छु,
तर तपाईँले लिनु भएन, तर त्यसको प्रभाव केही परेन, युवराज घिमिरेले ल्याएन है।
केही पनि परेन। मैले होइन, मैले प्रभाव पनि खोजेको होइन, म हजुर हजुर हो किनभने मसँगै अरू सिनियर जर्नलिस्ट साथीहरूले पाउनुभएको थियो, उहाँहरूले लिनुभयो, त्यसले पनि उहाँहरूले लिँदै नै प्रभाव परेन, मैले नलिँदाखेरि नै प्रभाव परेन।
अब ख्याल गरौँ, अझ होइन होइन, हुनु त पर्ने, हुनु त पर्ने त, किन लिएन त? हामीले दिएका पदकहरू किन बहिष्कार गरे?
गर्नुभयो दुइटै
भनेपछि तपाईँलाई अहिले पछिल्लो पटक यो वर्षमा वितरण गरिएका पदकधारीहरू जसले पाउँदै हुनुहुन्छ, विभूषित हुँदै हुनुहुन्छ, त्यहाँनिर पनि चित्त बुझेको छैन होइन?
छैन छैन। मलाई के भने एउटा होला केही राम्रो मान्छेले, केही पाउनुपर्ने मान्छेले पाएको होइन भन्न कसरी अब, तर हजुर बुझेँ, एकदमै एकदम मिल्दैन मिल्दैन।
पाउनै पर्ने चाहिँ कति प्रतिशत जति होला नि जस्तो लाग्छ होइन? थोरै त फेरि सबैलाई त हामी सोलो डोलो एकै ठाउँमा हाल्न त मिल्दैन हो
तर त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि भोलि उहाँहरूलाई पाउनै पर्ने खालका मान्छेहरूले तपाईँ लुकाएर हिँड्नुपर्ने अवस्था आउँछ होइन।
छ भनिसक्नु भएको छ धेरैले, हामीलाई देखाउन लाज मर्दो छ भनेर।
हाम्रा आना सांसदहरूले लोगो लुका जस्तै स्थिति, त्यो भनेको राज्यको असम्मान हो।
हो,
राज्यले गरेको सम्मान लुकाउनु पर्ने अवस्था भनेको राज्यले हीनता बोध गर्नुपर्ने अवस्था सिर्जना भयो नि त।
डेफिनेटली।
त्यो त केपी ओलीको नेतृत्वको सरकारले गर्यो नि त। बिचमै हेरौँ न, उहाँहरूले अथवा उहाँका पूर्ववर्ती सरकारहरूले दिएका मेडलहरू हेरौँ, राष्ट्रपतिका नाता पर्न साथ उहाँले पाउनुपर्ने, प्रधानमन्त्रीका नातेदारहरूले पाउनुपर्ने, मन्त्रीहरूका आफन्तहरूले पाउनै पर्ने, बाबाले पाउनुपर्ने, जसले संयोजन
गृह सचिवका बाउले बुवाले पाउनु पर्ने, जो सिफारिसमा बसेको छ समितिमा उनीहरूले आफै पाएका छन्, आफन्त मात्रै होइन आफैले पाउनु पर्ने।
गरेको छ उसका आफन्तहरूले पाउनुपर्ने। र अझ त्यो मात्रै होइन, तपाईँले गोर्खा दक्षिण बाबु त क्यान्सल गर्ने, तर हिजो गोर्खा दक्षिण बाबु पाएकाहरूले आज फेरि मेडल पाउने, क्रान्तिकारी मेडल पाउने, त्यो कहीँ न कहीँ त गडबड छ नि त।
अनि गृह सचिव भन्नुहुन्छ, मुख्य सचिव भन्नुहुन्छ, उहाँहरूमा पनि अब नपाउने कोही पनि छैन कि।
छ।
यो विकृति छँदैछ चरणीजी, पहिला पनि यो विकृति थियो, पहिला चरम थियो, त्यसलाई चाहिँ सुधार्न पर्छ भनेर आएका हुन्, अहिलेको नेतृत्व आएको हो।
त्यो
त्यो पहिला पनि सुधार्नै नसक्ने स्थिति थियो, केही पहल गर्नुभएको थियो तपाईँहरूले? पहिला पनि सुधार्नै नसक्ने स्थिति थियो, केही पहल गर्नुभएको थियो तपाईँहरूले?
सुधार्नै नसकिने र सो गर्नुपर्ने त्यस्तो त भएन, पर त्योभन्दा पहिलाका भन्दा अरू बेथिति यहाँ सुरु भयो। अघि पनि सुरुमा भने विधि नीति नियम ऐन जे बनाउँछ त्यो सबै चाहिँ फालिदिन्छ। अघि तपाईँले भन्नुभयो 5 को कोठा छ, 7 पायो, 7 पनि कहाँ पायो? सिङ्गापुरमा बस्नेले पायो, किन पायो थाहा छैन। र त्यहाँ लेखिएको छ के भने नेपालको हितमा काम गर्नेलाई दिने भनेको छ, जो उनीहरूले पाएको छ नेपालको हितमा काम गर्नेहरूलाई। अब नेपालमा हितको त केही काम गरेको छ सिङ्गापुर बस्ने डक्टरले, एउटा नेपालीको हितमा चाहिँ काम गरेको छ, एउटा नेपालीलाई चाहिँ उपचार गरेको छ। त्यो नेपाली भन्नेको मान्छेको नेपालको रिप्रेजेन्ट गर्छ त, त्यो अर्को पार्ट हो फेरि। अब तपाईँ सामान्य कुरा हामीले समाजले मान्ने प्रधान न्यायाधीश र एउटा डक्टरको मर्यादाक्रम को काती माथि पर्छ यति पनि हेरिएन। हेर्नुहोस् है, प्रधान न्यायाधीश देशको प्रधान व्यक्ति होइन, देशको प्रधान न्यायाधीश हो नि, उनको इज्जतभन्दा एउटा डक्टर माथि राखिदिएको छ, एउटा बिजनेसम्यान माथि राखिदिएको छ।
एउटा बिजनेसम्यान विवादमा
यही केसमा हरिवंश आचार्यले आफूलाई तलको ऱ्याङ्किङको पदवी दियो भनेर बहिष्कार गर्नुभएको छ।
यही केसमा कसले?
हरिवंश आचार्यले, उहाँले हिजो मसँग कुरा गर्नुभएको छ, भाइ मैले बहिष्कारै गर्न खोजेको होइन, तर मभन्दा ब्युरोक्राटहरूलाई बरु सामान्य कर्मचारीलाई माथिको पदक दिएको छ, तर मलाई चाहिँ तलको दिएको छ, मेरो त्यहाँ अपमान जस्तो फिल भएर पनि मैले लिइनँ भन्नुभएको छ।
त्यसकारण यहाँ विधि र सिस्टममा चाहिँ बरु त्यतिखेर हामी चल्थ्यौँ सिस्टममा, योभन्दा यो मर्यादा क्रम कोही व्यक्ति पहिलोपल्ट आउँदाखेरि गोर्खा दक्षिण बाबु तेस्रोबाट सुरु हुनुपर्थ्यो, दिँदै दिँदैन थियो।
तर पनि त्यो बेलामा राजा र राजदरबारले इच्छाएकालाई कसैले कट गर्न सक्दैन थियो, बरु कसलाई कहाँ कहिले दिने भन्ने सम्मको पनि थिति थिएन।
इच्छाको त त्यो छुट्टै थियो, तर अहिले त जसलाई जहाँ जे मन लाग्छ गरे पनि हुने,
बेला त्यो पनि त्यस्तै थियो, उति बेला पनि त्यसै गरेर बाँडिएको थियो, अहिले त्यसैको सिको गरेर कम गराउनु भनेको झन् बढी भएको छ। डम्बरजी
झन् बढी भएको।
यो हजुर एउटा सानो कुरा मात्रै मैले थप्न लागेँ, सरी।
हजुर,
एउटा के भनेदेखि नागरिकहरूलाई सम्मान गर्नु एउटा कुरा हो, तर उनीहरूको संवेदनशीलतालाई अपमूल्यन गर्नु राज्यबाट त्यो अपराध हो। मैले भने के भने जुन व्यक्तिलाई उसले डिजर्भ गर्ने सम्मान दिन सक्नुहुन्न र उसलाई अपमानित तरिकाले तपाईँले सम्मान दिनुहुन्छ भने त्यो अपमान हो।
राज्यले गर्ने। जस्तो उदाहरणको लागि भगवान कोइरालाले तपाईँले त्यो लेभलको मेडल जुन मान्छे पाएको छ तिनीहरूको बिचमा कम्पेयर गर्ने त हो नि, किन तपाईँले त्यहाँ राख्नुहुन्छ? डाक्टर भगवान कोइरालाको कन्ट्रिब्युसन अरू डक्टरको भन्दा कम्ती थियो। अघि प्रधान न्यायाधीशको कुरा चण्डी दाइले गर्नुभयो, तपाईँले त्यो पदलाई कति अवमूल्यन गर्ने कोसिस गर्नुभएको छ। तपाईँले दिएको मेडलले जहाँ न्यायमा आधारित राज्य व्यवस्थाको कुरा गर्छौँ हामीले, त्यसको सर्वोच्च हैसियतमा रहेको व्यक्तिको पदलाई र सम्मानलाई तपाईँले अवमूल्यन गर्नुभएको छ, त्यो अपराध हो।
डम्बरजी, अब यो कतिसम्मको लापरवाही जस्तो देखियो भने अहिले नि एकजना मान्छेले दुईवटा पदक पाएको छ के?
अब यो नेपालमा हरेक क्षेत्रमा आफ्नो मान्छे आफ्नो भएको बेलामा गर्नुपर्छ भन्ने एउटा खालको मान्यताको रूपमा संस्थागत भइराखेको कुरा त्यो पनि होला।
त्यो बदल्छौँ भने होइन त, अब बदलिन्छ भने होइन।
त्यसलाई होइन। अर्को कुरा चाहिँ तपाईँले संसार परिवर्तन गर्छु भन्नुहुन्छ, समाज परिवर्तन गर्छु भन्नुहुन्छ, अघिकै मेरो फेरि अघिकै पोइन्टमा म जान्छु। तपाईँ परिवर्तनका योजना छैन र परिवर्तन भइसकेपछिका तपाईँका अगाडिका बाटो छैन भने जाने कसरी त भन्दा हिजो जसरी गएको थियो त्यसरी नै हो। अब यसलाई अघि युवराजज्यूले भन्नुभयो जस्तो अब नवसामन्तवाद भन्ने हो कि नवदासत्वकरण भन्ने हो कि एउटा खालको हामी अब लापरवाही मात्रै भनेर चाहिँ त्यो
क्षम्य छैन।
चित्त बुझाउने कुरो चाहिँ भएन। त्यो बृहत्तर राजनीतिक संरचनागत हिसाबबाट हेर्दाखेरि तपाईँको जो अगाडि जाने उपाय छैन, तपाईँले केही सोच्नु भएको छैन, केही जुक्तिहरू छैन भने तपाईँ जे निरन्तर छ त्यसलाई निरन्तरता गर्नुहुन्छ।
त्यही पुरानैलाई निरन्तरता दिने हो,
त्यो निरन्तरता दिने क्रममा जो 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 कर्ताहरूले यो निरन्तरता दिइरहनु भएको छ उहाँहरूले त भयङ्करै परिवर्तन हो यो भनेर भन्नुहुन्छ भन्दाखेरि त तर
अथवा यत्तिकै विरोध गरिएको छ, जसले पाएको छैन तिनीहरूले विरोध गरेका हुन् भनेर पनि अर्थ लगाइन सकिन्छ होइन, आफूलाई जस्टिफाई गर्नको लागि।
सकिन्छ त्यो। हो हो मैले
ओके ओके चण्डीजी, अर्को कुरा चाहिँ तलब वेतनभोगी भएर राज्यका यति ठुला ठुला सम्मानहरू पाउनका लागि लबिङ गर्दै हिँड्ने, दौडिने होइन, जसरी हुन्छ त्यहाँ चाहिँ त्यो वातावरण क्रिएट गर्ने र राज्यले पनि एउटा सरकारी कर्मचारीले अथवा एउटा न्यायाधीशले न्याय सम्पादन नगरेर के गर्ने हो र होइन? अत्यन्तै एक्स्ट्रा अर्डिनरी काम गरे मात्रै न बल्ल बडो सोचेभन्दा धेरै ठुलो काम गर्यो होइन, आशा गरे भन्दा ठुलो काम गर्यो भने न पाउने हो यस्ता पदवी त। सामान्य कर्मचारी छ, तलब भत्ता खाएको छ, राज्यको काम गरेको छ, उसको ड्युटी जे हो त्यही गरेको छ, तिनीहरूलाई किन दिनुपर्छ यस्ता पदकहरू?
यो चाहिँ खास गरी कर्मचारीहरूलाई चाहिँ प्रशंसनीय काम गरेका, एक्स्ट्राअर्डिनरी काम, तपाईँको शब्दमा एक्स्ट्राअर्डिनरी काम गरेकोहरूलाई मात्र दिने हो। तर हाम्रो सांस्कृतिक संस्कार, हाम्रो सामाजिक संस्कार उहाँले बोल्नु जुन छ त्यसले पहिलेदेखि र अहिले पनि पार्टीको मात्रै हेरिन्छ र भविष्यको पुस्ता पनि हेरेन।
पहिलादेखि
म अघि उहाँलाई भन्दै थिएँ
पहिला पनि दरबारको जसले राम्रो भन्थ्यो, दरबारलाई जसले राम्रो मान्थ्यो र विभिन्न ठाउँमा भ्रमणमा जाँदाखेरि राजाहरूलाई जसले सहयोग गर्थ्यो, सपोर्ट गर्थ्यो, पार्टी त्यति बेला थिएन, दरबार थियो नि त, दरबारलाई जसले मन पराउँथ्यो उसले पाउँथ्यो।
तर आफ्नो पार्टी भने हेरिँदैन थियो, थिएन त्यो पार्टी भने म अघि पनि भन्दै थिएँ, अघि उहाँले भन्दै भने त फेरि उहाँले क्रस गर्नुभयो। अहिलेको पार्टीको नेताहरूमा चाहिँ खालि आफ्नो भोटर बाहेक, पार्टी क्याडरमा भोटर बाहेक केही हेरिएन।
तलब खाँदै वेतनभोगी भएर यो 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 पदहरूका लागि दौडिने र पद पाउने, यसलाई रोक्नुपर्ने स्थिति आउँछ कि आउँदैन? यो
त्यसमा चाहिँ एउटा कुरा के छ भने रोक्नु कम चाहिँ अब प्रशंसनीय गरेको मान्छेलाई दिनु त पर्छ, ठ्याक्कै नदिने भन्ने होइन।
अहिले हेर्नुहोस् त, 633 जनाको सूची छ, त्यहाँ 425 जना कर्मचारी राज्यकोषबाट तलब खाने र सरकारको निर्णयमा कुनै न कुनै रूपमा प्रभाव पार्नेले पाएका छन्।
तर त्यसमा एउटा कुरा चाहिँ तपाईँ यसमा तपाईँको एनालाइसिसमा चाहिँ एउटा के हेर्नु पऱ्यो, कुनै कुनै आर्मीलाई स्पेसल आर्मीलाई मात्र 5-6 थरीको चाहिँ ड्युटी गर्दाखेरि दिने, प्रहरीको मात्र 2-3 किसिमको चाहिँ उनीहरूले ड्युटी गरेर दिनुपर्नेहरू, कतिको चाहिँ 25 वर्ष पुगेपछि पाउने, 12 वर्ष पुगेपछि पाउनेहरू छन्, त्यो अटोमेटिकली पाउने हो, त्यसो खास त्यस्तो समाजमा त्यस्तो पनि हुँदैन र उनीहरूको त्यो अटोमेटिक पाउने, तिनीहरूलाई हटाएर हेर्नुभयो भने चाहिँ होला, ठिक होला।
यो खोजेको अथवा यो चाहेको त होइन।
तर 634मा मात्रै हेर्दाखेरि चाहिँ जस्तै अब अरू अरू जसले अटोमेटिकली पाउँछ त्यसमा त मिलेन।
युवराजजी, तिनीहरूलाई हटाउन कि यसबाट मिल्दैन? राज्यले एउटा दिने बडो बडो विशिष्ट सेवा गरे बापत दिने यो सम्मान एउटा छुट्टै क्याटेगोरीमा राख्ने, छुट्टै ठाउँमा राख्ने, जस्तो आर्मी पुलिस कर्मचारीहरूलाई चाहिँ उनीहरूको आफ्नो दिवसहरू हुन्छ, उनीहरूको स्पेसल डे हुन्छ, त्यही दिन त्यही सेक्टर त्यही विभागले होइन उनीहरूले मात्रै दिए पनि हुँदैन यो।
अब यो चाहिँ के हो होइन, मलाई के लाग्छ भने यो चाहिँ एउटा नेसनल रिवार्ड हो। मान्यता के हो भनेदेखि त्यो फेयर तरिकाबाट डिजर्भिङ मान्छेलाई दिइन्छ भन्ने र त्यो नेसनल जुन एउटा रिवार्ड सिस्टम हो त्यसमा पर्दाखेरि मान्छेहरू बढी सम्मानित महसुस गर्छन्। 25 वर्षसम्म एकजना मान्छेले सरकारी सेवामा आफूलाई अर्पित गर्नु, भनौँ न, त्यसमा उसले राम्रो काम बदनाम नभइकन निस्किनु, अब त त्यो हिसाबले त्यो ठुलो कुरा हो।
काम गरेपछि
त्यसो उनीहरूलाई सम्मान गर्नु आफैमा नराम्रो कुरा होइन, तर फेरि त्यसमा त्यही फेयरनेस, एउटा क्राइटेरिया, स्पष्ट क्राइटेरिया के हो, कति फेयर तरिकाले गर्नुभयो, त्यहाँ जुन मेडल कमिटी हुन्छ त्यो मेडल कमिटी कतिको फेयर होइन, आफ्ना मान्छेलाई।
कार्यविधि नपुगेको, कार्यविधिले तोकेको क्षेत्र नै नपुगेकोलेसम्म पनि पाउनु भएको छ सबैले, होइन?
हजुर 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 र हो होइन पर्दैन।
अनि अब कोटाका आधारमा 25जनालाई दिनुपर्छ भनेपछि त त्यहाँ सधैँ राम्रो भेटिन्छ 25जना त।
र अर्को पनि छ यसमा।
कर्मचारीको कुरा गरौँ त सर्वोत्कृष्ट कर्मचारी भेटाउन नसकेर सरकारले पुरस्कृत गर्न सकेको छैन यो केही पछिल्ला वर्षहरूमा।
हजुर
कर्मचारी यता चाहिँ पदवी, यो मान पदवी विभूषण पाउनका लागि फेरि लर्को छ, यता चाहिँ उत्कृष्ट उता चाहिँ नउत्कृष्ट, यो गरे के
होइन त्यो चाहिँ त्यसलाई ओभरअल संस्कृति, हाम्रो जुन राष्ट्रिय संस्कृति अहिले तपाईँले हेर्नुभयो भने लास्ट 10 वर्षमा तपाईँले हेर्नुभयो भनेदेखि नेपालमा यति धेरै मान्छेहरूले आफ्नो अथोराइज बायोग्राफी अथवा अटोग्राफी लेखेका छन् जहाँ उनीहरूले आफूलाई हिरोका रूपमा प्रोजेक्ट गरेका छन्।
घोस्ट राइटर,
यति धेरै हिरोहरू एकैचोटि यो मुलुकमा भएको अवस्थामा यो मुलुकको अवस्था त्यस्तो किन हुनुपर्ने? त्यसो भएर त्यहाँनिर अब भनौँ न तिनै मान्छेहरू हिजो डाडु पन्या लिएका मान्छेहरू थियो, अनि उनीहरूले आफूलाई त हिरो मान्ने रहेछ नि त, मेडल रिकमेन्ड गर्दाखेरि उनीहरू पर्नुपर्छ भन्ने मान्यता त्यो विकृति हुन्छ। तर त्यहाँ चाहिँ गेट किपिङ, अब त्यसको फेयर एसेसमेन्ट होइन, अनि गेट किपिङ कहीँ न कहीँ त हुनुपर्छ, किनभने त्यसको अन्त त त्यसको बोझ भनेको हो दुईवटा पाए त्यसको हो, त्यसको अन्तिम बोझ भनेको हो, अन्तिम बोझ भनेको त्यसको राष्ट्रिय ढुकुटीमा पर्छ।
हो? गेट किपिङ त देखिहाल्यो नि, एकजना मान्छेले दुईवटा पदक पाउँदासम्म त्यहाँ थाहा छैन, मिडियाबाट बाहिरबाट आउँछ बल्ल थाहा हुन्छ
र अझ अर्को एउटा कुरा म भन्न चाहन्छु यहाँ के भनेदेखि जुन अघि भनौँ हाम्रो सिस्टम त्यही हो, एकजना मान्छेले पहिलोचोटि पाएको छ भने उसले तल्लो खालको मेडलबाट सुरु हुन्छ।
हो।
तर सपोज एकजना साइन्टिस्टले मेडल त पाइराख्ने कुरा होइन, आज एउटा नेपाली साइन्टिस्टले, अब हामी त चन्द्रमाकै कल्पना गरौँ, अब एउटा सेटेलाइट बनायो र चन्द्रमामा जान्छ भनेदेखि उसले किन त्यो तल्लो पाउनुपर्ने?
किन
त्यहाँनिर पनि सुधार गर्नुपर्ने कुराहरू छन्।
ठिक छ, झन्डीजी के भन्नुभयो त्यो?
मैले भने त अहिले सर्वोत्कृष्ट चाहिँ कर्मचारी पाइएन भनेर जुन भन्नुभयो नि, त्यो पनि अब कता कता मलाई चाहिँ चित्त बुझेको छैन, त्यो नपाएको होइन।
होइन, एक्ज्याक्टली
निजामती कर्मचारीमा सर्वोत्कृष्ट काम गरेको, उल्लेखनीय काम नगरेको, प्रशंसनीय काम नगरेको कर्मचारी नभएको होइन, तर हेर्नेहरूको आँखामा या त मेरो क्याडर भएन, या त मलाई चाकरी गरेन, या त त्यो भनेर उनीहरूले दिएन।
होइन, बस
तर बाहिरबाट भन्दाखेरि त निश्चय पनि तपाईँले भन्नुभएको तपाईँकै सही हो, बाहिर पाएन भन्ने कुरामा
त्यो चाहिँ लिडरसिपले लिडरसिप क्वालिटी नदेखाएको, जेनरस नभएको पनि अवस्था हो।
लिडरसिप जसले हेर्ने मान्छेले इभ्यालुएसन गर्ने मान्छेमा क्षमता छ कि छैन
पुरानो लिगेसी जसले बसायो नि अथवा तपाईँहरूले बसाउनु भयो नि पहिला, त्यसमा चाहिँ अलि रियलाइज हुन्छ कि हुँदैन अहिले? उति बेला हामीले जो बोल्डली गर्न सक्ने थियौँ त्यो गरेनौँ, हामीले पनि कमजोरी चाहिँ गरेका हौँ है।
होइन। म तपाईँ
अहिले हामी गाली गर्न चाहिँ सजिलो छ, हामी बाहिर छौँ, सरकारलाई गाली गर्न त्यो सजिलो केही पनि हुँदैन, तर आफूले पाएका बेलामा चाहिँ नगरेकोमा केही चाहिँ रियलाइज
निश्चय पनि मेरै पाला मभन्दा अगाडिको पालाहरूमा एउटा उदाहरण दिएर चाहिँ त्यतिखेर पनि गल्ती हुन्थ्यो भनेर दिन चाहन्छु। दरबार हत्याकाण्डमा तत्कालीन त्यो हत्याकाण्डपछि त्यसको लागि एउटा विशेष पदक बनाएर सबलाई वितरण गरिएको थियो र तर सरकारका बडीहरूमा त्यो दाह संस्कार गर्ने ठाउँ पुर्याउनु पर्ने सबै कौशीको हाकिम जो 24 घन्टा खटिया थियो, रात बिरात गरी खटिया थियो, उसले चाहिँ पाएन है, तर कारागार विभागको महानिर्देशकले चाहिँ पाए। त्यस कारण मिस्टेक त्यो मिस्टेकै भन्छु म त है, सायद उनीहरू जसले निर्णय गरायो उनीहरूलाई मिस्टेक होइन भन्छ, म त मिस्टेक भनिरहन्छु, त्यो लापरवाही भन्छु।
लापरवाही, लापरवाही।
जो मान्छे त्यो काममा खटियो उसले पाएन, कारागार विभागको महानिर्देशकले पायो।
मन परी हो, मन परी जसलाई चाह्यो उसले, जसलाई इच्छा आयो
अब नाम नभने कसको पालामा को व्यक्तिले पायो, मलाई पाउने पनि थाहा छ नपाउने पनि थाहा छ, त्यो चाहिँ नभन्नु। त्यस कारण मिस्टेक त हुन्छ, अहिले पनि भयो हुन्छ, तर हामीले सुधार
होइन, मिस्टेक त तमाम हुन्थ्यो। यहाँनिर हामीले के पनि भन्न खोजिरहेका छैनौँ भने पहिला चाहिँ ठिकै ठिकै थियो, पहिला राम्रै थियो, अहिले झन् भद्रगोल भयो भन्न खोज्या होइन। पहिला त भद्रगोल थियो नै, बेथिति थियो नै यो पदक वितरणमा, त्यो सुधार हुन्छ कि भनेको सुधारको त चान्स नै भएन नि, बरु झन् बढ्दो भयो भनेर भन्न खोज्दैछौँ।
हो, भद्रगोल
अब
तपाईँले
व्याप्त थियो त होइन, भद्रगोल अलिअलि त हुन्छ, तर त्योभन्दा धेरै नै पहिला चेक एन्ड ब्यालेन्स धेरै लेभलमा थियो, अहिले त यति व्याप्त छ।
डमरजी पहिलाको तुलना गर्नुहुन्छ?
मलाई यो यहीँभित्रबाट कस्तो ऊ भइराखेको छ भने हामी एउटा चाहिँ भनौँ न मेरिटोक्रेटिक सोसाइटी, हाम्रो इफिसियन्सी, भनौँ न अनि हामीले सम्पादन गर्न सक्ने कार्यक्षमताका कुराहरू भन्दा पनि हामी यहीँभित्रबाट पनि अहिले हामी एउटा हायरार्कीमा, प्रोटोकलिजममा यो मेडलहरूलाई वितरण गर्ने कुरो गरिराखेका छौँ। एक्चुअली परिभाषित गर्ने क्रममा र यो क्लासिफाई गर्ने वर्गीकरण गर्ने कुराहरूमा पनि अलिकति फेर्नुपर्छ जस्तो मलाई लाग्छ। भनौँ न वारका क्रममा कसैको मृत्यु भयो, अब त युएस मिलिट्री सिस्टममा चाहिँ त्यहाँ गोल्डन स्टार भन्ने चलन छ, गोल्ड स्टार फ्यामिली भन्ने चलन छ। त्यो गोल्ड स्टार पाउने चाहिँ को त भन्दा जो अब शहीद भएर जान्छ। हामी चाहिँ अब यसरी साधारणबाट भनौँ न तेस्रो श्रेणीबाट चौथोबाट तेस्रो पाउने, दोस्रो पाउने, यसरी गरेर यसरी विभूषणहरूलाई पनि अथवा मान पदवीहरूलाई अथवा पुरस्कारहरूलाई, अवार्डहरूलाई हामीले त्यसो गर्दै जाँदाखेरि पनि त्यसले एक खालको हायरार्किकल समाज र एउटा पुरानो एउटा परम्परागत समाजको प्रणालीको निरन्तरतालाई त्यसले उ गर्छ।
ए
अब अहिले हाम्रोमा त्यो गरियो र मलाई यो सवालमा अघि युवराजज्यूले भन्नुभयो जस्तो त्यो एउटा खालको फेयरनेस र ट्रान्सपरेन्सी र हिजो दिँदाखेरि के हिसाबमा दिइन्थ्यो, आज दिँदाखेरि के हिसाबमा दिन्छौँ भन्ने कुराको पारिभाषिक स्पष्टता पनि अहिले छैन। मेरो आफ्नै पारिवारिक सदस्यको त्यो सम्झना गर्न चाहन्छु खालि मान पदवीको कुरामा। 62-63को जनआन्दोलनमा 62को चैतको लास्ट विकमा 23 गते एकजना भनौँ न यो अब अपरेसनकै क्रममा नेपाली सेनामा भएको एउटा भाइले ज्यान गुमायो। अब उनीहरूलाई वैशाख 1 गते त त्यति बेला त राजतन्त्रमा त केही कुराहरू गर्ने नै हो, घोषणा गर्ने नै हो मान पदवी। नेपाल तारा अब उनको नाममा चाहिँ आयो। आएपछि त परिवारमा एउटा खालको खुसी, मरेर जाने गए पनि एउटा चाहिँ नाममा चाहिँ रहन्छ भन्ने। तर तुरुन्तै अब सरकार त गणतान्त्रिक भयो, अनि त्यो गणतान्त्रिक सरकारले चाहिँ
मान्यता दिएन,
त्यो सबैलाई रद्द गर्यो, के रद्द गर्यो। तर जो मरेर गयो बाँचेर रहने साथीहरू फेरि सब भक्काभक अर्को नाम फेरिएको त पाए, होइन?
फेयर भएन भन्न खोज्दै हुनुहुन्छ?
कन्टिन्यू हुनु पर्यो।
फेयरनेसको परिभाषा पनि कस्तो छ भने जो मरेर गयो हिजोको सत्ताले दिएको भनेर त्यसलाई रद्द गरेर अब अर्को वर्षको वैशाख 1 गते त फेरि नयाँ नयाँ नाममा घोषणा भयो, त्यो नै बाँच्ने साथीहरू त सबैले पाए नि त।
ओके,
यो प्रधानमन्त्रीज्यूहरूले जे गरिरहनु भएको छ नि जम्मैतिर आफ्नो आफन्त साफन्त आफ्नो कार्यकर्ता राख्नु। एउटा बेलायतमा एउटा सिस्टम छ, त्यो प्राइम मिनिस्टर रिकग्निसन अवार्ड भन्ने, रिजिग्नेसन अवार्ड भन्ने। उहाँले छोड्ने बेलामा चाहिँ उहाँको आसेपासे सबैलाई चाहिँ एक किसिम छुट्टै एउटा चाहिँ पदकको छुट्टै लिस्ट दिन्छ। हुन त ब्लेयरले चाहिँ दिएन, त्यो रोक दियो, ब्लेयरको पालामा चाहिँ गरेन। त्यस्तै एउटा केही राखिदिएर यो राष्ट्रिय सम्मान जुन अहिले जुन दिएको छ त्यसलाई चाहिँ अलिक एक्सक्लुसिभली यो ऐरे गैरे नत्थु खैरे सबैलाई पाउने गरेर अनि जसलाई पनि सुर्ती बाँडे जस्तो बाँड्ने त्यो नगरिदिए हुन्थ्यो। अनि जो पायो त्यो त्यसलाई चाहिँ त्यो माथिल्लो माथिल्लो पदको हो दिए, हामीलाई पनि आफूले पनि सम्मान गर्न लायक नलाग्ने, मन नलाग्ने, उनीहरू पाउनेवाला पनि मृत्यु भइसकेकोलाई त मतलब भएन है, देहावसान भइसक्यो।
हो, मैले अघिदेखि सुरुमा भन्न खोजेको पनि दिनपर्छ, सम्मान गर्नुपर्छ, हौसला बढाउनुपर्छ, दिउँ, तर विभिन्न क्याटेगोरीहरू होइन, स्पेसिफिक क्षेत्र छुट्याउँ बरु। यो राष्ट्रिय स्तरको पदक चाहिँ अलि थोरैलाई मात्रै दिउँ, जसले विशेष सेवा नै गर्नुहुन्छ उहाँहरूलाई दिउँ।
त्यो चाहिँ
अनि उहाँहरूले पाइसकेपछि यस्तो ग्यारेन्टी होस् कि उहाँहरूले बाँचुन्जेल कुनै बदमासी गर्ने स्थिति नआइदियोस् कि।
अहिले दुवैजनाले भन्नुभयो त्यो तलको जुन लेभलबाट जानुपर्छ भनेर चाहिँ नियममा छ। हुन त त्यो नियम अहिले यसपालि नै बिगारिदिइहाल्यो। अब दिव्या शाहलाई चाहिँ अगाडि दिएको छ, तल चोलेन्द्रजीलाई पछि दिएको छ प्रधान न्यायाधीशज्यूलाई। त्यस्तो नगरिकन यो तलबाट जानुपर्छ होइन, स्पेसल कन्ट्रिब्युसन गर्नेहरूलाई नेसनको लागि, not for पर्सनलाई चाहिँ छुट्टै राखिदिए पनि हुन्छ।
हो
त्यो सिस्टममा तलबाट नै तल तेस्रो तहबाट चौथो, चौथोबाट आउनु नपर्ने बनाए पनि बेटर हो। तपाईँले भनेको सही कि राष्ट्रिय स्तरमा चाहिँ छुट्टै खालको दिउँ अनि आफ्नो आफ्नो सेक्टर वाइजमा काम गर्नेहरूलाई छुट्टै छुट्टै पद दिउँ।
हो, ओके। अनि यहाँ कस्तोसम्म देख्यो भने जसले पदक पाउनु भएको छ नि विभूषित हुनुहुन्छ, अहिले यसर र पल्टाएर हेर्नुभयो भने चाहिँ कोही भ्रष्टाचारमा डाम्बिँदै हुनुहुन्छ, कसैलाई अख्तियारले र्याकर्याक्ती पारिरहेको छ होइन, उहाँहरूको कति बेला के हुन्छ थाहा छैन, कोही सम्पत्ति शुद्धिकरणतिर परिरहनु भएको छ।
विभिन्न लफडामा परिरहनु भएको छ कि राज्यले हेर्नु पर्दैन को मान्छेको को स्टाटस कतिसम्म जान सक्छ माथि अन्तिमसम्म, त्यो पनि त ख्याल गर्नु पर्यो। पदक फ्याट्ट दिइहाल्ने अनि फेरि पछि गल्ती गरिहाल्ने, समाजमा मुखै देखाउन लाज लाग्ने खालका मान्छेहरूलाई पनि त दिनु भएन नि त यति ठुलो गरिमामय पदकहरू।
त्यसमा एउटा डिलिङ चाहिँ गर्नुपर्ने, त्यो पदकले नम्बर दिने काम चाहिँ अब रोक्नुपर्छ। त्यसले गर्दाखेरि पनि सबैले त्यो हाम्रो पालामा चाहिँ है प्रमोसनभित्र अहिले प्रहरीमा त्यो नम्बर छ, त्यसकारण त्यो पाएपछि नम्बर बढी आउने भयो, त्यसपछि छिटो प्रमोसन हुने भयो, त्यसको लागि पनि दौड्या छ,
भनेको भित्र प्रमोसनको कुरामा
अहिले पनि त्यो प्रमोसन र सिनियरिटीलाई म्यानिपुलेट गर्नलाई अब एउटै लेभलको मान्छेहरूलाई पनि अलग अलग किसिमको मेडलहरू दिइएको छ।
र प्रमोसन गर्न सजिलो हुन्छ इच्छा बमोजिम चाहिँ।
र त्यो भोलि उसमा
मानिदिनु भएन।
अर्को कुरा चाहिँ इन्डियाकै कुरा हेरौँ, 1954 पछि अहिलेसम्म 65 वर्षमा त्यति ठुलो जनसङ्ख्या भएको देशमा पनि एकदम थोरै मात्रै मान पदवी दिएको छ कि यहाँ चाहिँ विभूषण गरिएको छ। जस्तो छुट्टा छुट्टै क्याटेगोरीमा भारत रत्न अहिलेसम्म 65 वर्षको अवधिमा 48 जना जतिले है यसैको नजिक वरिपरिले पाउनु भएको छ। पद्म विभूषण 307 जना जतिले पाउनु भएको छ। पद्मभूषण 1254 र पद्मश्री 2840 जना जतिले पाउनु भएको छ। तर हाम्रोमा यहाँ नेपालमा त अब अहिले 633 जति पुग्यो। यो पहिला एकपटक राजाको पालामा त 900 हजारको हाराहारीमा थियो, अब यो पनि घट्ने त सङ्केत छैन, अब त बढ्दै जाने हो आफ्ना जति नजिक हुनुहुन्छ।
यसमा एउटा छुट्याउनु पऱ्यो, तपाईँले जुन भारत रत्न जुन भन्नुहुन्छ त्यो चाहिँ नेपाल रत्नसँग दाज्नु पऱ्यो, नेपाल तारासँग दाज्नु पऱ्यो। यो 600 भनेको चाहिँ त्यो सुसारेले पनि पाउने, त्यो पुलिसले त्यो सबैमा जोडेर त्यो धेरै भनिदिनु भएन।
होइन, यो सबैमा ओभरअलमा तपाईँलाई मैले भनेको छु नि त, ल होइन अघि मैले जति पनि भने 48, 307, 1254, 2840, तर यो कति वर्षको अवधिमा भन्नुहोस् त? 65 वर्षको अवधिमा आजसम्म टोटल जोड्दा त यति छ भने हाम्रो टोटल वर्ष कि 600 नाग्न
किन
हाम्रो एकै वर्षमै 600 नै
थाल्यो भन्न खोजेँ मैले।
अब इङ्ल्यान्डमा 1856बाट सुरु भयो भिक्टोरिया क्रस दिनलाई, जबकि त्यसमा कुनै कोटा नम्बर भन्ने छैन। जो वार फ्रन्टमा लड्छ, जो हुन्छ विदेशीलाई पनि दिएको छ, सकभर त उनीहरू आफ्नो छोरीलाई, तर विदेशीलाई चाहिँ हाम्रो नेपालीहरू कति पाएको छ अहिलेसम्म 1300 चान्चुन मात्र पाएको छ।
5 जना।
1856बाट सुरु भएको थियो
हाम्रोमा त बाढी नै हुने भयो, यहाँ त कस्तो स्थिति आइदिएला भन्ने भयो भने तपाईँहरू मान पदवी नपाएको कोही हुनुहुन्छ यहाँ? युवराजजी, यो किन परिवर्तन नभएको त नि? जस्तो डमरजीले भन्नुभयो नि, किन उहाँहरूसँग विकल्प छैन नयाँ सोचेर जान,
एउटा के भनेदेखि एउटा क्लाइन्टेल क्रिएट गर्ने, लोयल्टी, तपाईँले लोयल्टी किन्ने, तपाईँले रिवार्ड चाहिएन। एउटा जमिनदारले शासन गरेको छ, त्यसबाट ल त म प्रति वफादार रहेस् अथवा म प्रति वफादार रहेको मलाई लाग्यो मैले दिएँ भनेर।
गरिखा।
अघि हामीले कुरा गऱ्यौँ नि, केही व्यक्तिहरूको नाम पनि लियौँ हामीले, होइन। 12 वर्ष अगाडि एउटा प्राइभेट हस्पिटलमा ट्रिटमेन्ट गर्ने डक्टरलाई अहिले तपाईँले किन सम्झिनुभयो? 12 वर्ष 11 वर्षपछि उसलाई तपाईँले किन सम्झिनुभयो? तपाईँ त्यो हैसियतमा पुग्नुभयो, होइन? र दिनु हो।
पहिलाको ऋण तिरियो,
त्यसो भएर मैले त्यसैले जब त्यो एउटा क्लाइन्टेल क्रिएट गर्ने मानसिकतामा राज्य जान्छ, क्लाइन्ट क्रिएट गर्ने, त्यसले गर्दा यी व्यथितिहरू विकृतिहरू आउँछन्।
अनि यो त बदलिन्छ भनेको हो नि, बदल्न पर्ने अवस्था छ, बाध्यात्मक स्थिति छ।
होइन, बदलिन्छ त्यो, होइन, त्यो बदलिन्छ, त्यसमा डाउट छैन। भोलि यिनै नेताहरूलाई पनि एकाउन्टेबल बनाइन्छ, होइन। हिजो जस्तो हिजोको मेडल सिस्टमलाई हामीले आज पछि भए पनि क्वेसन त गऱ्यौँ नि त, त्यही बेलामा पनि भनौँ न सम्मानजनक तरिकाले मैले लिन्न भन्नुको मतलब मैले त्यसलाई क्वेसन गर्नु हो नि त।
हो
मान्छेहरूले गर्छन् यो सिस्टममा, तर त्यसको अर्को चाहना के हो भने राज्य सम्मानित होस्, राज्यले दिएको सम्मान ग्रहण गरे बापत म पनि सम्मानित बनौँ भन्ने चाहना पनि त हो नि।
हो,
त्यसो भएर मलाई लाग्छ त्यसलाई पोजिटिभली लिन्छन् होला। अब केपी ओलीजीले पनि लिनु होला, अर्को वर्षको उसमा हेरौँ।
ओके ओके।
अझ पनि बृहत रूपमा चाहिँ सोचाइ चाहिँ आएको छैन कि तपाईँले सामान्य एउटा कुरा गर्छु म, नेपाल रत्न थोरैले पाएको छ अहिलेसम्म, तर त्यो नेपाल रत्न कुन कुन कसको सरकार भए बेला कसले पाएको हेर्नुभयो भने समग्र नेपाल हेर्ने प्रधानमन्त्री नेपालमा छैन।
चण्डीजी, अर्को
मृत्युपछि दलका आधारमा।
मृत्युपछिको कसको पालामा कसले पायो आफ्नो आफ्नो दलकाले मात्र दिएको छ। अघिदेखि म भनिरहेको छु
होइन, एउटा भनाइ नै छ नि, तपाईँले विगतका वर्षहरूका क्यालेन्डर पल्टाएर हेर्नुभयो यो विभूषण वितरणका भने चाहिँ कुन वर्षमा को कोले विभूषण पाउनुभयो भनेर नाम निकाल्दाखेरि चाहिँ त्यो वर्षको शासन सत्तामा रहेकाहरूलाई खुसी पार्नेहरूको लिस्टका रूपमा हेरिन थाल्यो भने यस्तो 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 दुर्गति, यस्तो दुःखद विडम्बना त्यो पहिला पनि त्यही हो, अहिले पनि त्यही नै छ।
आफ्नै आफन्त आफ्नै हो आफ्नै पार्टीका
त्यो शासनकालमा जसले खुसी गराउन सक्यो शासन सत्तामा बस्नेहरूलाई उनीहरूले नै पाएका हुन् भनेर बुझ्न पर्ने त दुःखद हो नि त। राष्ट्रलाई सेवा, समाजलाई सेवा गरे बाबत त होइन।
छ।
सिफारिस समितिले सिफारिस गरिदिने अनि सिधै राष्ट्रपतिमा लगेर त्यसलाई चाहिँ विभूषण गर्ने, विभूषित गर्ने। यहाँनिर बिचमा केही पुनरावलोकन गर्न पर्ने स्थिति आएको त होइन टम्बरजी?
होइन होइन, सिफारिस समितिबाट क्याबिनेट जान्छ, क्याबिनेटले पठाएको सबै क्याबिनेटले थप कसरी हेरफेर नगर्ने, कसरी हेरफेर नगर्ने?
क्याबिनेटले खासै धेरै हेरफेर गरेको जस्तो आइदिएन। ए त्यहाँभित्र सबै चेन्ज हुन्छ।
क्याबिनेटले यो सबै सिङ्गापुर कहाँबाट आएको त? विपक्ष सिफारिस समितिमा कहाँबाट आउने? सिङ्गापुरबाट आउँछ त सिफारिस समितिमा चिठी सब क्याबिनेटमा थपिहाल्यो।
दिल्लीका एउटा
क्याबिनेटमा थाप्यो, कसले ल्यायो? अब अघि तपाईँले भन्नु दुईजनाको नाममा गाउँको नाम अर्को थियो, अफिसियल नाम अर्को थियो, दुईजना त्यो एउटा व्यक्तिको दुईवटा नाम आयो।
यसमा एउटा अब भनौँ न, अघि यहाँले भारतकै लिस्ट दिनुभयो, नेपालीहरूले पनि केहीले पाएको छन्, उसमा परमवीर चक्र पाउनेहरू पनि छन् वार फ्रन्टमा पाउँदाखेरि, त्यो अर्को कुरा हो। तर डाक्टर रोहित र अनुराधा कोइराला उहाँहरूले पाएको मेडलमा कसैले एकदम आपत्ति पाउन नहुने त भनेको छैन, होइन?
छैन, सुनिँदैन।
डाक्टर रोहित एकजना नेपाली वर्ल्ड क्लासको ट्रिटमेन्ट इन्डियाका विश्वका विभिन्न मुलुकहरूमा, इन्डिया लगायतका मुलुकमा गएर क्वालिटी I सर्भिसहरू उहाँले
हो
चाइनामा।
दिनुभएको छ, होइन?
हो,
यो ट्राफिकिङ, सेक्स ट्राफिकिङ, वुमेन ट्राफिकिङलाई रोक्नलाई अनुराधा कोइरालाको संस्थाले कन्ट्रिब्युट गरेको छ र सार्कमा त्यो एजेन्डा बन्यो। अहिले सार्कको फ्युचरबारे हामी कुरा नगरौँ, त्यो ठुलो एजेन्डा बन्यो। त्यो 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 योगदान गरे बापत नेपालीहरूले पाउँदाखेरि भनेपछि त्यहाँ कति त्यस्तो बेथिति हुँदो रहेछ नि त, माइन्युट स्क्रुटिनी हुँदो रहेछ। उनीहरूको योगदानको लाई उनीहरूले एकदमै सूक्ष्म रूपमा निरीक्षण गरेका छन् भन्ने कुरा, भन्ने मेसेज त हामीले त्यहाँ यो दुईवटा यो मेडल पाएको नेपालीहरूबाट नै हामीले बुझ्न सक्छौँ नि त।
साँच्चैकै कदर गरिएको रहेछ।
त्यो यहाँ किन हुन सक्दैन? तर हामीले जुन इन्डियनहरूलाई डक्टरकै कुरा गरौँ, मेडल दियो, हामीले नाम सुनेको छैनौँ, किनभने त्यो धेरै महँगो हस्पिटल हो, त्यहाँ जाने आम नेपालीहरूको पहुँचभन्दा बाहिरको छ त्यो सेवा।
भनेको व्यक्तिगत जसलाई सजिलो गराइदिनु भयो, सहयोग गरिदिनु भयो, गुण तिर्ने स्टाइलमा चाहिँ यहाँ वितरण गर्न थाल्यो।
हजुर हजुर, एकदम एकदम। त्यो चाहिँ के भने गुण व्यक्तिले, मतलब फाइदा व्यक्तिले लिने, राष्ट्रको ढुकुटीबाट गुण तिर्ने, त्यो अर्को आपत्तिजनक
यस,
त्यही हिलारीलाई दिँदाखेरि टोनी हेगेनलाई दिएको बा कसरी विरोध गर्दैन, कसरी भन्दैन नि।
कुरा हो।
एडमन्ड हिलारीलाई दिएको, टोनी हेगेनलाई दिएको नेपाल चिनाएका छ उनीहरूले,
एकदम यी
हो।
उनीहरूलाई दिएको उनीहरू।
मान्छेहरूले
तर एउटा व्यक्तिलाई औषधि गरेको भरमा त्यो व्यक्तिलाई राष्ट्रको पदक दिने, त्यो पनि प्रधान न्यायाधीशभन्दा माथिल्लो तहमा राखेर दिने, यो चाहिँ साह्रै नै बेथिति हो। यो नेपालीहरू खोइ कसरी सहने हो के हो थाहा छैन। त्यो चाहिँ
अब भनेपछि कन्क्लुजन के हो त डम्बरजी, के गर्ने यसमा, कसरी सुधार्ने त?
मलाई के लाग्छ भने अब एउटा खालको विशिष्टता, एउटा खालको पवित्रता जो यो मान पदवीमा हुन्छ, अलङ्कारमा हुन्छ, अब यसको चाहिँ निरन्तर अवमूल्यन हुँदो छ नेपालको परिप्रेक्ष्यमा। किन यो एक त वर्गीकरणका हिसाबले पनि असाध्यै धेरै खालको वर्गमा बाँड्ने, दोस्रो कुरा अतिशय धेरै सङ्ख्यामा चाहिँ बाँड्ने, त्यसले गर्दा पनि, अनि तेस्रो कुरा बाँड्ने प्रक्रिया, दिने प्रक्रिया, अवार्ड गर्ने प्रक्रियामा भित्र पनि यो आसेपासे आफ्नो मान्छे अनि आफ्नो लोयल्टी, अब त्यो लोयल्टी भन्ने कुरा नै वास्तवमा एक खालको फ्युडलिजमसँग तानिएर आयो भनौँ न। मलाई घरिघरि के भन्न मन लाग्छ भने यो नेपालमा अहिले पनि भनौँ न मार्क्सवादीहरूको सत्ता 2/3 जस्तो, मुखमा मार्क्सवाद, मनमा सामन्तवाद, अब चाहिँ नि जीवनशैली पुरा पुँजीवाद, अब यो तिनटाको सम्मिश्रण छ। अनि हामी हरेक अरू कुराहरूलाई सुधार गर्न खोजे जस्तै यो मेडल भन्ने कुरा के हो, अवार्ड भन्ने कुरा के हो, बेसिक डेफिनेसन नै चेन्ज गर्नुपर्छ, जस्तो परिवर्तन गर्नुपर्छ र यसलाई चाहिँ सीमित, जसरी अहिले अघि 1856बाट सुरु गरेको भिक्टोरिया क्रस अहिले पनि एउटा सीमित सङ्ख्यामा मात्रै छ। यद्यपि नेपालको एउटा गौरवको कुरो नेपालबाटै 5-6 जनाले पाउनु भएको छ, 5 जनाले जस्तो लाग्छ, एकजना त जीवितै हुनुहुन्छ। त नेपालमा चाहिँ यो त्यसलाई मूल्यवान बनाउनुको सट्टामा हामीले कल्चरल्ली, सोसियल्ली, पोलिटिकल्ली एकदमै अवमूल्यन गरिरहेको छौँ जस्तो लाग्छ। यो फेर्छ होला, अब नयाँ ब्युरोक्रेसी, नयाँ खालको सत्ता, नयाँ खालको राज्य निर्माण भइराखेको छ होइन।
तर खै त 62 63 पछि आएको नयाँ व्यवस्था परिवर्तन, फेरि पछिल्लो नयाँ संविधान अहिलेसम्म उही छ, झन् बढी छ।
मैले यसभित्र पनि अलिकति बढी ब्युरोक्रेसीलाई नै जिम्मेवार ठहर्याउन मलाई चाहिँ ठहर गर्न मन लाग्छ।
ओके,
यहाँ अब चण्डी सर हुनुहुन्छ, तर पनि नेपाली राजनीति 20औँ 22औँ 23औँ वर्षसम्म चाहिँ एक ढङ्गले एउटा पेरियोडिक इलेक्सन्सहरूबाट चाहिँ आफूलाई सही साबित गर्नुपर्ने स्थितिबाट वञ्चित भएर रह्यो। त्यति बेला एउटा ब्युरोक्रेसीभित्र कर्मचारी भनौँ न खरदारमा सुब्बामा छिर्यो भने उनीहरू सहसचिव सचिव भएसम्म पनि नेपालमा पोलिटिकल इलेक्सन्सहरू भएन, डेमोक्रेटिक इलेक्सन्सहरू भएन। एउटा खालको तदर्थवादमा र ब्युरोक्रेसीको चाहिँ कन्ट्रोलमा हुँदाखेरि ब्युरोक्रेसीको पनि मेन्टालिटी कसरी निर्माण भयो भने हामी नै हो यो देश सञ्चालन गर्ने। किन तपाईँ जबमा प्रवेश गरेर पेन्सनमा निस्किने अवधिसम्म चुनाव देखाएको छैन, आफैले सबै सञ्चालन गरिराखेका छ।
ओके, तपाईँले त्यहाँ ब्युरोक्रेसीको समस्या देखाइदिनु भयो, तर ब्युरोक्रेसीलाई पनि
त्यसो हुँदाखेरि पनि पोलिटिक्समा आउनेहरू जो सत्तामा एकैचोटि आए निर्वाचनबाट, निर्वाचनमा आएका मान्छेहरू सत्तासीन जो हुन पुग्यो उहाँहरूमा त्यो आइडियाहरू चाहिँ भएन, अगाडि लडे के गरे होइन।
ओके ओके चण्डीजी, अब पुरानोमा जस्तो बेथिति थियो त्यो अर्को कुरा भयो। अब नयाँलाई यो परिवर्तन गर्न,
त्यसैले ब्युरोक्रेसीलाई नै उहाँहरूले सोध्नुपर्ने स्थिति भयो।
ओके, अब नयाँमा सुधार्न सकिने सूत्रहरू दिनु पर्यो, कसरी हुन्छ त? अब
त्यही यो अब यो पदक विभूषण भनेको चाहिँ राज्यले राष्ट्रले चाहिँ सम्मान गर्ने हो, रिकग्नाइज गर्ने उनको विशेष योगदानका कारणले, आसेपासेले बाँड्ने होइन।
सल्लाह दिन त पाइयो नि त,
बरु आसेपासेले बाँड्नै पर्छ, उहाँलाई पोलिटिक्स गर्नै पर्छ भने त्यसको छुट्टै खालको क्याटेगोरी बनाइदिउँ एउटा।
तपाईँले भनिसक्नुभयो हो।
यसको लागि चाहिँ विशेष रूपमा चाहिँ केही थोरै मात्र राखौँ र सबैले मान्ने खालको। अघि मैले दुईवटा नाम लिएँ विदेशीको नाम, टोनी एगेन र एडमन्ड हिलरी, त्यस्तै अरू पनि उहाँहरू त त्यस्ता अरू कति छन् नेपाललाई अहिले पनि माया गर्ने विदेशीहरू कति छन्।
त्यसै गरेर देशभित्र पनि रिनाउन्ड मान्छेहरू विदेशी पनि छन्, नेपालभित्रै साँचो काम गरेर पदक पाउने हैसियतका पनि हुनुहुन्छ।
हामी नेपालीहरू पनि अब अहिले भर्खरै भगवान् कोइरालाको नाम लियो, सन्दुक रुइतको नाम लिए हामीले, होइन, दुईवटा डक्टरहरूले नेपालको लागि डक्टरमा गरेको छ नि, तर जुन नामहरू पाएको छ तिनीहरूले त्यति त गरेको छैन। जसले पायो उसले त कसैलाई केही गरेको छैन, उहाँ एक व्यक्तिलाई गर्नुभयो, अरू व्यक्तिले त गरेको छैन।
यसलाई सोचौँ होइन, यो जसरी दिने कार्यविधि छ यो पनि चेन्ज गरौँ।
त्यस कारण त्यसमा एउटा त्यो पक्षमा कार्यविधिहरू चेन्ज गर्नु पर्यो भविष्यको लागि।
ओके
र अर्को ठुलो कुरो हिजो र अहिले परिवर्तन किन भएको छैन भने हिजो पनि पोलिटिसियनहरू उहाँले जुन भनेको अवधिको बेलामा एउटा थानदारको सरुवाको लागि हाउसमा झगडा गरेर बस्थ्यो, किनभने थानदारले पोलिटिक्स चलाउँथ्यो, सिडिओले पोलिटिक्स चलाउँथ्यो। तर अहिले त त्यो छैन। तर पनि त्यो अहिलेको नेताहरूको मानसिकता आफ्नो मतदाताहरू बाहेक अरू कोही पनि गएन। अघि पनि भने नेपाल रत्न कसको पालामा कसले पायो त्यो त्यहीँ पनि त्यही त्यसबाट देखिन्छ। यो पक्षमा नेताज्यूहरूले पनि अलिक विहङ्गम दृष्टिमा सबैलाई समेट्ने गरेको चाहिँ मानसिकता हुनु
ओके ओके युवराजी, अझै पनि धेरै पदकहरू चाहिँ गृह मन्त्रालयमा थन्किएर बसेका छन्। कति त तपाईँहरू जस्तै लिन जान चाहनु भएको छैन। अघि तपाईँले मलाई अफ the record भन्नुभएको थियो, कसैले त लिन बोलाउँदाखेरि पनि जान मन नलागेर फेरि जबरजस्ती घरै लगिदिइसकेपछि पनि समाएर आफैले भित्तामा टाँस्न मन नलागेर जसले लगिदिएको छ उसैलाई टाँसिदेऊ भन्ने सम्मको पनि स्थिति छ। त्यसरी पनि पदकलाई हेरिरहनु भएको छ जसले पाउनुभयो अनि करोडौँ खर्च भएको छ बनाउँदाखेरि, यसै गृह मन्त्रालयमा थन्किएको स्थिति अघिदेखि तपाईँले भन्नुभएको छ, त राज्यको ढुकुटी सकिने कुरा हो नि त होइन? अब यसलाई त सुधार्न त परो विकल्प छैन, यसरी निराशा थप्न पाइँदैन।
एकदम एकदम एकदम।
यस्ता अनावश्यक यो मान पदवी दिएर त दिनेलाई पनि भारी भयो, त्यो देखाएर हिँडौँ, देखाएर हिँड्न सकिँदैन, पाएको होइन भनौँ, पाएको छ, सबैलाई बहिष्कार गर्न मन छैन, फेरि कहिले कहिले पाएको चिज लिइहालौँ भन्ने पनि छ। सुधार्ने कसरी?
हरेक वर्ष तपाईँले मेडल दिनु पर्दैन, हरेक वर्ष नयाँ वर्ष आयो, गणतन्त्र दिवस आयो, मेडल
छैन।
त्यो नै पर्ने।
दिन्छु भन्नु पर्दैन। कुनै वर्ष एक्ज्याक्टली हो होइन, त्यो
पर्दो रहेनछ त परिवर्तन, यो पछिल्लो परिवर्तनपछि 4-5 वर्ष त दिएको होइन, बन्द गरेको हो, के भएको थियो र?
उत्कृष्ट कर्मचारी नपायो भने जस्तो रोकिदिए भइहाल्यो।
त त्यसलाई त्यो त सुरु गर्नलाई अप्ठ्यारो भएर कसरी सुरु गर्ने नामहरू लगायतका, तर उहाँहरूको मानसिकता परिवर्तन भएको भएर होइन, भएन होइन, चरित्र परिवर्तन भएर भएको होइन। एउटा त्यो तपाईँले हरेक वर्ष दिनु पर्दैन। र अर्को कुनै वर्ष एकदमै उत्कृष्ट काम गर्नुभयो, जस्तो हाम्रो अर्थक्वेकको टाइममा भयो, मान्छेहरूले जिउ ज्यान लगाएर काम गरे, त्यो बेला कसैलाई बढ्ता दिनु पर्थ्यो होला त्यो उसमा। तेस्रो स्क्रुटनीको प्रोसेस चाहिँ तपाईँले सुरु गर्नुपर्छ र मेडल दिनेलाई तपाईँले एकाउन्टेबल ठहराउनुपर्छ, त्यसलाई क्वेसन गर्ने। अथवा मलाई के लाग्छ भने लामै प्रोसेस गर्नुहोस् नि त, यी व्यक्तिहरूको मेडल छ भएर त्यो जुन कमिटी बन्छ त्यसको अघि त्यहाँ कहीँ गएर स्क्रुटनी होस् अथवा उनीहरूलाई एकाउन्टेबल, इन्डिभिजुअली एकाउन्टेबल ठहराउने पनि सिस्टम सुरु गर्नुभयो भनेदेखि यो परमा। तर त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने लोभको संस्कृतिबाट हामी मुक्त हुनैपर्छ। तपाईँ अब राजनीति अल्टिमेटली गर्नै पर्यो, राजनीतिमा तपाईँलाई कसले मद्दत पुर्याउँछ? ठेकदारहरूले मद्दत पुर्याउँछन्, पैसावालाले मद्दत पुर्याउँछन्, प्रहरी एडमिनिस्ट्रेसनले मद्दत पुर्याउँछ। र अहिले त के छ भनेदेखि अहिलेको मन्त्री परिषद भनेको भ्रष्टाचारबाट उन्मुक्त, उसले जे गर्दै पनि हुन्छ, उसले क्याबिनेट, अब त्यो क्याबिनेट लिएको निर्णयलाई तपाईँले च्यालेन्ज गर्न नसक्ने अवस्था छ, त्यहाँ बेथिति भवन छानबिन गर्न नसक्ने, यो छानबिन हुनुपर्छ। किनभने राष्ट्रको नाममा दिइने सम्मानमा बेथिति भयो भनेदेखि त्यो तपाईँकोले छानबिन गर्ने र मान्छेलाई एकाउन्टेबल र कारवाही गर्ने त्यो स्कोप चाहिँ राख्नुपर्छ।
यो आजसम्म जति दिएको छ यसमा छानबिन गर्न सक्ने गरेर केही निकाय बनाउन सकिन्छ?
छैन, छैन, छैन। केही मान्छेहरूले पाइसकेपछि यसको यो यस्तो भएर निकालेका होला नाम, तर त्यसमा कुनै कारवाहीहरू भएको
ब्याक बाइटिङ
होइन, अथवा यसमा ओभरअल रिभ्यू गर्न सक्ने स्थिति हुन्छ र?
चाहिँ
त्यो त हुँदैन।
होइन।
अब दिँदाखेरि मात्र
होइन, त्यो ओभरअल रिभ्यू त अब जे भयो त्यसमा त तपाईँले केही गर्न सक्नुहुन्न होइन।
त्यसमा नजाने। ओके, हो।
कि सरकारले थुन्नु पऱ्यो यत्रो भत्ता हामी दिन्छौँ, यो गर्नुपर्छ। अब यो राष्ट्रलाई तपाईँले सङ्घीयता जारी गर्न त 12 अरबको लोन लिनुभएको छ भनेदेखि उनीहरूले यो ढुकुटी यो बर्डन किन पार्ने, सबै खिच्छौँ भनेर खिच्न सक्नुहुन्छ, त्यो राज्यले गर्न सक्छ। तर के भनेदेखि सम्मान भन्ने कुरा व्यक्तिबाट दया गरेर अथवा आफन्तलाई दिएको सम्मान सम्मान हुँदैन, त्यसको प्रिन्सिपल चाहिँ त्यही हो।
हुँदैन नगर्ने त।
बसमा आइदिनु भयो यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
धन्यवाद।